It's too late now. I remember you and me, and how careless.
अस्तिवाला धौया यस्तो
हेलमेट रहेछ हेर्नु त्यो।
फोटो बनाऊ।
लाइसेन्स पनि नचाहिने घन्टी बजाउँदा टिलिङ टिलिङ भनेर गीत आउँथ्यो एकन्त। त्यस्तै रहेछ।
मेसी चोक मेरो एक्सिडेन्ट भएको ठाउँ चाहिँ त्यो है। बौला खोला आइपुगेको छु म चाहिँ। किन बौला खोला भने हो भन्दा पनि भन्छु म टक्क पारामा अहिले। हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि आफ्टर लङ टाइमपछि नयाँ भिडियो लिएर आएको छु। अनि टक्क आज चाहिँ पश्चिमतिर जान लाग्छु। अनि यता भाइ छ, टक्क भाइ अनि म जान लाग्छौँ पश्चिम। अनि भाइको घर, फुपूको घर, टक्क ती गएर भिडियो सिडियो बनाउनु भनेर। अनि त्यही त हो, अब यहाँदेखि भिडियो स्टार्ट गरौँ। अनि म चाहिँ यता छु अहिले, यस्तो दामी छ भ्यू। त्यही हो, भिडियो चाहिँ हेर्दै गरौँ। अब हल्का पर गएर भेट्नुपर्छ। अलराइट गाइज, अलराइट, म चाहिँ टक्क यहाँ आइसकेको छु गोर्खोला। यहाँ चाहिँ नयाँ पुल बन्न लाग्छ टक्क। अनि साइकल यता छ, गोर्खोला भ्यू यस्तो छ। अनि यता छिलकोट टक्क यस्तो छ। त्यही हो, भिडियो चाहिँ हेर्दै गरौँ। अनि यदि मेरो च्यानलमा नयाँ भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। टक्क अब हल्का पर गएर भेटौँला। अलराइट गाइज, अलराइट, अनि म चाहिँ टक्क कालखोला आइसकेको छु। टक्क यहाँ धारामा पानी खान आएको छु। अनि त्यसपछि यहाँ चाहिँ खोला दामी छ है टक्क। त्यही हो, पानी सानी खाएर डह्रो घाम भयो कि पुरै, अहिले डह्रो घाम छ। टक्क पानी सानी खाएर जानुपर्छ। टक्क पानी खाम, त्यही हो।
There's no blame in this game of pain. We just wanna feel okay, feel the hurt, erase. A new star shines in a moonless night, a new scar finds somewhere dark to hide, but that won't be you. It's not your time, you got a whole lot to find while you're here alive, yeah. Each day is a new day, never the same, so get through, you can do this, choose to
त्यही हो गाइज, म चाहिँ अब तुलसीपुर आइपुग्न लाग्छु। अहिले चाहिँ हात्तीखोलानिर छु। डह्रो घाम भयो, एकछिन यहाँ बिसिया छु। अनि शिव भाइ चाहिँ गइपुग्यो होला यसपालि तुलसीपुर। अनि म चाहिँ साइकलमा भएर उता साइकलमा छु। म चाहिँ गाडीमा जान्थेँ होला, दुइटा पनि हुन्न कि यो साइकलमा फेरि, त्यही भएर त्यो चाहिँ गाडीमा गएको छ। तुलसीपुर भेटेर सँगै जान्छौँ उता पश्चिमतिर। त्यही हो, अब तुलसीपुर गएर भेट्नुपर्छ। अलराइट गाइज, अलराइट, म चाहिँ तुलसीपुर आइसकेको छु। अनि तुलसीपुर चाहिँ यता छ टक्क, अनि साइकल चाहिँ यता छ है। अनि अब चाहिँ यहाँदेखि पनि जानुपर्छ तुलसीपुरदेखि उता पश्चिमतिर हो। अनि भिडियो के कस्तो हुन्छ हेर्दै गरौँ। अनि अगाडि के के हुन्छ त्यो पनि हेर्दै गरौँ है। अब हल्का अगाडि गएर भेट्नुपर्छ।
But it's too late now. I remember you and me, and how careless we be.
Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying up.
Right guys, alright, हामी चाहिँ टक्क यहाँ तुलसीपुर आइसकेका छौँ। अनि त्यही हो, माहौल यस्तो छ यहाँ। अनि त्यही हो, बिबी चोक चाहिँ यस्तो छ पुरै चलपल। म चाहिँ टक्क आइसकेको छु यतातिर। यो चाहिँ पश्चिम सङ्ग्रहालय जाने बाटोतिर हो। यो चाहिँ म जान्छु यताको पश्चिम यतातिर। पुरै पानी पऱ्यो, अहिले खोलाले रोक्छ जस्तो लागेको छ मलाई। त्यही हो। अनि यो चाहिँ सुर्खेततिर जाने रोड हो। अनि म चाहिँ यता जान्छु, यतादेखि टक्क। त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अनि शिव भाइ चाहिँ अटोमा जान्छ, अनि टक्क म चाहिँ साइकलमा आयो भएर साइकलमा जान्छु। त्यही यतादेखि आएँ। अनि आज चाहिँ तुलसी बजारमा चाहिँ डह्रो चलपल थियो है, पुरै जाम थियो, खासै भिडियो बनाएन मैले। अनि त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अनि यहाँदेखि जान्छु। अनि बिचमा फेरि पुल छैन कि दुईवटा खोलामा, अनि अलिक गाह्रो पर्छ जस्तो लागेको छ मलाई। त्यही हो, I hope खोलाले मलाई केही नरोकोस्। त्यही हो, अघि बढौँ। त्यही हो गाइज, अब भेटौँला हल्का माथि गएर। अलराइट गाइज, अलराइट, अनि म चाहिँ अहिले भम्के खोला आइसकेको छु। अनि यहाँदेखिको दामी दामी भ्यू छ यहाँ चाहिँ यस्तो। ओ यस्तो पुरै पानी पर्ला माथि है। अनि यस्तो भ्यू छ यहाँ चाहिँ दामी। अनि खोला टक्क। ओ त्यही हो, अघि बढ्दैछु म चाहिँ। अनि भिडियो के कस्तो लागिरहेछ टक्क पारीको भिसिन जस्तो छ है। ल वाच गर्दै गरौँ भिडियो, पुरै धुलो धुलो भएको छ यता चाहिँ। अनि यही त हो, पानी चाहिँ आएन यो खोलामा चाहिँ, अर्को खोला छ अरे कि टक्कवाला हल्का पानी आउने, त्यही भएर त्यसले रोक्ला भन्ने मलाई डर लाग्छ। अरू त यस्तै हो। साइकल चाहिँ यस्तो छ है पुरै भ्यूमा दामी। माखुरी किङ हो किङ। ओ च्वाक मान्ने छ यताबाट त। Let's go. अब हल्का अघि गएर भेट्नुपर्छ। राइट गाइज, राइट, अब चाहिँ टक्क यहाँदेखि जानुपर्ने हुन्छ। अहिले म चाहिँ कहाँ आइपुगेको छु भने चाहिँ यतापट्टिको भम्की आइपुगेको छु। अनि यहाँदेखि चाहिँ अब यहाँ तल चाहिँ ठुलो भिर जस्तो छ। अनि पहिला मेरो एक्सिडेन्ट भएको ठाउँ पनि हो यहाँ चाहिँ, डह्रो ठुलो एक्सिडेन्ट भयो जे होस् घुम्तीमा। पहिला एक्चुली एउटा राइडमा आएको बेला कति त भिडियो हेर्नु भ्याएको कि नै। अनि त्यही हो, यहाँदेखि जानुपर्ने हुन्छ अब। अब यहाँ चाहिँ ओह्रालो छ फुल्ली। त्यही हो गाइज, जाऊँ यहाँदेखि अब टक्क पारामा दायाँ पारामा जानुपर्ने हुन्छ। यहाँदेखि बाटो चाहिँ पुरै खराब छ है, यो चाहिँ दुर्घटनाग्रस्त क्षेत्र हो है। पहिला चाहिँ यो बाटोमा पुरै गाडी हिँड्थे, तर आजकल जब ट्याक्सी पनि लाग्थ्यो त्यहाँ जाने पुल गर्ने बाटोमा, तर आजकल चाहिँ अटो मात्रै लाग्छ नि, त्यही पनि यो बाटोमा आउने रहन्छन् अटो, पुरै खाली हो। त्यसको गाइज मेरो एक्सिडेन्ट भएको ठाउँ चाहिँ आयो यति न, यहाँ चाहिँ घुम्तीमा हो। हो यति न हो, अर्को साइकल चाहिँ यति न हो। पुरै घर्सेर गएको थिएँ म। दामी केटा हो, अस्तिवाला धौया यसो। ओइ डह्रो बड्डा
यार के भयो? बाइक छु है।
जाम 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 के भन्न यस्तरी घर्क्यो बडा।
ब्यालेन्सै मिलेन, घरसुई अगाडि टायर हो कि।
अगाडिको टायर घर्क्यो क्या? यहाँ छाला खोलियो क्या भित्र बाखुरी। के गर्नु जाम केही भएन, अगाडि टायर घर्केर जाम जाम जाम। त्यो गाइज मेरो एक्सिडेन्ट भएको ठाउँ चाहिँ त्यो है, त्यही हो। जाम गाइज यहाँदेखि टक्क पारामा। अनि के छ भने कुरो, अनि खोलाले नभेटाओस्, त्यो पानी डर परेको छ मैले फेरि, अनि त्यो खोलाले नभेटाओस् भन्ने हो, अरू त यस्तै हो, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। यहाँ गेरी फेरि क्वाट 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 गरेको रहेछ। जाम अटोलाई जिताम है, अब अटो ढिलो हिँड्छ, अब म पनि सिक्ने मान्छे पऱ्यो टक्क होइन। अब रफ्तार नहिँडी हिँड्ने मजा आन्न। त्यही हो, let's go. अलिक हानौँ, दामी हुइली गएको छ गाइज, हुइली त फेरि मिठो हो। Let's go. अब यहाँ खोलो छ एउटा, यता रहेछ बाटो आजकल, पहिला यता थियो, तर पुल बन्न लागेको रहेछ, त्यही भएर होला लड्दै छ। भिजायो जुत्ता पुरै, पुरै भिज्यो गाइज जुत्ता चाहिँ, यस्तै त हो। पुरै जुत्ता चाहिँ पुरै भिज्यो। हाइट हाइट
हेलमेट रहेछ हेर्नु त्यो।
फोटो बनाऊ।
लाइसेन्स पनि घन्टी बजाउँदा टिलिङ टिलिङ भनेर गीत आउँथ्यो एकान्त। त्यस्तै रहेछ।
बोकेर चाहिँ खुसी हुनुहुन्छ हेलमेट देखेर। लाइसेन्स पनि चाहिँदैन अरे। टक्क अब चाहिँ तोप जानुपर्छ फेरि है यहाँदेखि। यसको पारामा यो चाहिँ कहाँ आयो मैले ठाउँ चाहिँ लाग्छ अरू पनि रहेछ। कुन ठाउँ हो? म चाहिँ शान्तिनगर गाउँपालिका छिरिसकेको छु है, तुलसीपुरदेखि कटेर अगाडि, तुलसीपुरदेखि कटेर अगाडि आइसकेको छु। अनि त्यही त हो। अब यहाँदेखि तल के आउँछ कि पुलिस चेकिङ हुन्थ्यो पहिला, ठाउँको नाम चाहिँ मैले भुलेँ। पानी पानी पर्न जस्तो लाग्यो मलाई, छिटो हानिदिएछ हल्का हल्का ऊ गड्याङ्ग गऱ्यो। के घाट आउँछ तल, त्यसपछि बनाउँछ ठुलो, त्यसपछि जुम्ले खोला आउँछ। पुरै गडिया सगर चाहिँ पुरै आकाश पुरै गट्या छ, दामी रहेछ यहाँ चाहिँ। तोरण टाँक्यो पिपलको बोटमा, त्यस दामी रहेछ, दामी भाइब चाहिँ दामी छ। दसैँ भाइब चाहिँ यो दिन्थ्यो पिपल बोटमा बसेर टक्क बाइकसँग रेस खेल्थ्यो। घाम भयो पुरै। खुब गर्थेँ म पहिला पहिला एकचोटि लकडाउनभन्दा अगाडि गएको थिएँ। अनि एक महिना कति 4-5 वर्ष अगाडि एक महिना हो कि 2-2.5 महिना यस्तो कति हो कि एक महिना त्यस्तो कति बसेँ त्यहाँ, त्यस्तै चारमा गर्दै क्या। त्यहीदेखि म ज्यादै गएको छैन। अनि त्यही भएर आज जान लाग्छु। अनि सिलो भए चाहिँ यसो ल हिँड्ने भए त आधा बाटो पुग्यो होला, नहिँड्ने भए त त्यही होला। अनि टक्क त्यही विष्णुपुरमा स्कुलमा रोकिएछ भने हो के गर्छ त्यो भेटिन्छ कि नै होइन। अनि अब चाहिँ एकछिन जाम स्पिडमा, पानी पर्न लाग्छ, छिटो हाने त्यही त हो। त्यो आफ्टर लङ टाइम पछि जान लाग्छु हो। अनि त्यहाँ बसेर जे होस् के के गरिनँ भनेपछि गरिदियो त्यहाँ। यता आउँदा डुल्ने त्यहाँ आउँदा यता भयो डह्रो डुल्ने अघि जानु माथि कता पनि गएको थियौँ। अनि त्यहाँ एउटा दामी झरना पनि छ, त्यस भाइरल भर्खर भर्खर भाइरल भयो फुपूहरूदेखि हल्का उता हो। अनि त्यहाँ केटी खोलादेखि हल्का माथि पानी परियो गाइस। अनि त्यहाँ पनि जाने सोचिरहेको छु भोलितिर, के हुन्छ ध्यान त्यो सकर गया भिडियो पनि टक्क आइहाल्छ। अनि हेर्नु चाहिँ जम्प खान्छु त्यही त हो। हल्का पनि हानौँ पानी छिटो हान्यो। चिराघाट हो, चिराघाट हो यस्तो ठाउँको नाम चाहिँ है। चिराघाट आइपुगेको छु म चाहिँ। त्यही त हो, पानी पर्न लागिसक्यो। अब एउटा के भन्ने मैले गाइस, राइट अब चाहिँ जाम यहाँदेखि पनि। अब चाहिँ जुम्ले खोला आउन लाग्छ यहाँदेखि। अनि जुम्ले खोलापछि अब हल्का आएपछि विष्णुपुर आउँछ। अनि त्यसपछि त हल्का माथि हो, डाँडातिर हो, त्यस गाउँमा हो। अनि टक्क उहिले हानौँ, खाली छ है रोड फेरि, त्यो पनि छोटो मिठो उहिले हानौँ। हेर्नु चाहिँ पहिला कस्तो छ भने बाटो यो सानोतिनो गाडीको लागि ऱ्याम्प जस्तै भनौँ। हेर्नु चाहिँ पुरै यदि स्पिडमा ट्याक्सीमा चढ्नुपर्छ हेर्न पुरै उड्याएको फिल हुन्छ क्या। त्यो हेर्न त्यस्तो छ, धान छ यस्तो टक्क, यस्तो बारामा छ। What is called Dashain vibe रे, यसलाई भन्छन् दसैँ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
घर चाहिँ टक्क यतातिर है पारी, अनि जानुपर्ने चाहिँ त्यही हो। अटोको ओभरट्याक रेस चलिरहेको यहाँ चाहिँ पानी पनि लाग्यो, त्यसरी खाइहाल्यौँ पानी। आउँदा चाहिँ डर लाग्यो। यस मौसम चाहिँ दामी गर्दा छ, पानी परेन, त्यही हो मेरो लागि ठुल्ठुलो। अरू यस्तै हो। जुम्ली कुला आइसकेको छु म चाहिँ, शान्तिनगर गाउँपालिका वडा नम्बर 4 जुम्ली कुला। त्यो चलपल चाहिँ छ झन् पनि दसैँको चलपल। त्यही हो। एकचोटि कोरा राइडमा आउँदाखेरि चाहिँ हामी उतादेखि आएको थियौँ, अनि अर्कोचोटि राइडमा आउँदाखेरि यतादेखि आएको थियौँ। यता चाहिँ तल जान्छ, यो तल नसुर्के जाने बाटो भेटाउँछ। यो बाटो गयौँ भने म चाहिँ यता जान्छु टक्क पारामा। म चाहिँ बौला खोला आइपुगेको छु। Let's go guys. पानी तिर्खा पनि डह्रो लागेको छ, के गर्नु अब, त्यस्तै छ। बौला खोला, बौला खोला आइपुगेको छु म चाहिँ। किन बौला खोला भने हो भन्दा पनि भन्छु म टक्क पारामा। अहिले हेर्दै गर्नुहोस् भिडियोहरू। यो खोलालाई बौला भन्नु कारण के हो भने चाहिँ अन्धाधुन्दा होइन कि, अनि बौला जसरी आउने भएर खोला है बौला खोला भनेको हो। त्यही हो गाइज। अनि त्यो झरना मैले भने झरना चाहिँ यता चाहिँ यही खोला आउने हो, यही खोलाको मुहान पछाडितिर माथि। अनि दह्रो सेतो यो फुल चाहिँ फुलिएको रहेछ। अनि एउटा नयाँ कुरा के भन्छु भनेपछि मैले भन्छु नि, मैले देखाउँछु। त्यो नयाँ कुरा चाहिँ के हो भनेपछि यहाँ चाहिँ मेसी चोक पनि छ हल्का माथितिर, अहिले म त्यो पनि देखाउँछु।
And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands.
त्यही हो गाइज, शिव भाइ चाहिँ यही अटोमा आएर रहेछ, तलबाट आएर हिँड्छ, यहीबाट आएर रहेछ। टक्क जानुपर्छ, यहाँ पानी परिरहेको है, छिटो अलि देख्नुभयो होला है टक्क। अनि साइकल यता छ टक्क पारामा। अनि मैले चाहिँ शिव भाइलाई जिता जस्तै भनौँ, कोही रोकिँदै रोकिँदै आएको छु। अनि अटो चाहिँ भर्खर आइपुग्यो, यही अटोमा आएको छ शिव। अनि टक्क जानुपर्छ, अनि हल्का पर गएर रोकिन्छ त्यो चाहिँ। अनि त्यसपछि दुइटा जान्छ माथि। अनि पानी पर्न लागिसक्यो। अनि टक्क यस्तो छ भ्यू। अनि मैले मेसी चोक पनि देखाउँछु। मेसी चोक चाहिँ यति छ है, मेसी चोक चाहिँ यति छ। पानी पर्यो, जाम अब त्यही मेसी चोक हुने गएर भेट्नुपर्छ। अह केही पानी पऱ्यो होइन। अनि शिव भाइ चाहिँ यति रोक्यो, अनि मेसी चोक यहाँ चाहिँ मैले भने मेसी चोक। अनि मेसीको फ्यानहरूलाई चाहिँ खतरा हो यो चाहिँ टक्क पारामा यस्तो। ऊ यहाँ पानी खानुपर्छ, पानी खाएर एकछिन यहाँ बितिन्छौँ होला, रोकिन्छौँ होला हामी, अनि रोकेर जान्छौँ है। ल टक्क शिव भाइ चाहिँ यहाँ छ, झर्किगयो नि। राइट गाइज, अल राइट, अब चाहिँ हामी यहाँदेखि जान्छौँ, यो मेसी चोकदेखि। अनि टक्क हामी यहाँ बसेको थियौँ, अलिअलि पानी परिरहेको छ। अनि शिव भाइले चाहिँ अब साइकल चलाइरहेको छ। राइट गाइज, अल राइट, हामी चाहिँ आइसकेका छौँ।
हामी गइसक्यौँ है।
कहाँ आइसकेका छौँ भन्नाले भन्छ ठाउँको नाम
हामी बागमारी आइसक्यौँ। अनि यहाँ चाहिँ राप्ती पब्लिक बोर्डिङ स्कुल छ, यो ज्ञानज्योतिको शाखा हो है।
यो चाहिँ ज्ञानज्योति एजुकेसन फाउन्डेसनको शाखा हो। यो चाहिँ टक्क यस्तो यस्तो बनिरहेछ टक्क बारामा।
काम हुँदैछ।
त्यही हो, हामी पश्चिम आइसक्यौँ।
पश्चिममा आइयो, पश्चिम पश्चिम
राइट गाइस, अल राइट, हामी चाहिँ बागमारी आइसक्यौँ। अनि टक्क बागमारी स्कुल चाहिँ यता छ। हामी जान लाग्छौँ बाटै बाट। अनि माथि गएर टक्क यो डाँडा छ नि, जुन यो डाँडा चाहिँ तल हो, अनि यसको घर चाहिँ टक्क ती गएर आज चाहिँ बास्ती हुन्छ। अब चाहिँ हामी यहाँदेखि जान लागिसक्यौँ, फेरि कभर गरेको राम्रोसँग।
गरिहाल्छु,
अनि हामीले चाहिँ यहाँ हल्का पानीपुरी खायौँ, मैले खाएँ धेरै, यसले चाहिँ एउटा एक दुइटा खायो, धेरै चाहिँ मैले खाएँ। अनि त्यही हो, दुइटा जान लाग्छौँ। अब चाहिँ थोरै छ, उकालो छ तर थोरै हो है, धेरै 15-20 मिनटमा पुग्छौँ हामी।
त्यत्रो लाग्दैन।
टक्क त्यतिमा पुगिहाल्छौँ माथि। यहाँ चाहिँ छक्रा गाई पाल्यो भने ब्रेक छ, ब्रेक नहान्न।
यता आइस नि मरले।
अनि त्यही हो, हामी चाहिँ
अब यहाँनिर उकालो छ,
हेर्नु त उकालो छ। म चाहिँ हिँड्छु दह्रो दबाइसक्यो, खुट्टा पुरै दुख्यो। अनि त्यही हो, अब हल्का माथि गएर भेटाउनु गाइस, अल राइट। अनि हामी चाहिँ अब यता जान्छौँ है, यो चाहिँ हापुरी जाने बाटो हो, हामी जाने चाहिँ यता। त्यो अब चाहिँ हामी त्यहाँदेखि जान्छौँ। अनि टक्क माथिको भ्यू देखाउँछु मैले अहिले, दामी दामी भ्यू छ। ओहो, त्यही त हो गाइस, यस्तो छ माथि माथि माथितिर।
कति हुन्छ जाउँ, खतरा हुँदैन।
दा दा यसरी त। अलराइट गाइस, अलराइट, हामी चाहिँ त्यसो घर पनि आइसकेका छौँ है। अनि माथि हो यतातिर, यता चाहिँ हेर्न छ। अनि टक्क त्यो गाउँको भ्यू। अनि यहाँ साइकल मेरो मायालु यता साइकल चलाइरहेछ, टक्क साइकल यता छ। त्यही हो। अनि हामी पहिला चाहिँ एकचोटि लकडाउनमा यतातिर गएका थियौँ, यतातिर। त्यो गाइस, आजको भिडियो चाहिँ एन्ड गरौँ। यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही भन्दै आजको भिडियो एन्ड गरौँ। भेटौँला नेक्स्ट भिडियोमा।